जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीहरूले आजको कक्षाको दोस्रो सेगमेन्ट अन्तर्गत हाम्रो सौर्यमण्डलको परिचयको विषयमा हामी अध्ययन गर्नेछौँ। वैदिक ज्योतिषमा नवग्रह, 27 नक्षत्र, 12 राशिको बढी भूमिका रहन्छ। यिनीहरूको उपस्थिति, यिनीहरूको गति, यिनीहरूको दृष्टि अनि यिनीहरूको राशि, यिनीहरूको शत्रु मित्रता, धेरै विषयवस्तुहरूलाई हामीले विश्लेषण गरेर कुनै पनि व्यक्तिको जीवन कस्तो रहन सक्छ, उसको चाहिँ नि स्वास्थ्य, उसको चाहिँ नि सम्बन्ध, उसको विवाह, उसको चाहिँ नि सन्तान, उसका शत्रुहरू, उसको कर्महरू, उसको धर्म लगायतका धेरै विषयवस्तुमा हामी उत्तर खोज्ने प्रयास गर्छौँ। त्यसको लागि हामीलाई हाम्रो सौर्यमण्डलको चाहिँ संरचना के छ भन्ने कुरा जानकारी हुन जरुरी छ। जुन तपाईँले यहाँ देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो सौर्य मण्डलको चाहिँ एउटा पिक्चर हो है। अब यसमा चाहिँ जुन बिचमा तपाईँले देखिराख्नु भएको छ, यहाँ सन भनेर लेखिदिएको छ, यो चाहिँ सूर्य है, बिचमा भएको सूर्य। त्यसपछि सूर्यको सबैभन्दा निकटमा रहेको बुध ग्रह, त्यसपछि बुध ग्रह पछि भिनस भनेको शुक्र ग्रह, अनि शुक्र ग्रह पछि चाहिँ नि पृथ्वी हुन्छन् र पृथ्वीको चाहिँ नि उपग्रहको रूपमा चन्द्रमा हुन्छन्। चन्द्रमाले चाहिँ पृथ्वीलाई घुमिरहन्छन् भने चन्द्रमाकै चाहिँ उत्तरी र दक्षिणी ध्रुवमा राहु र केतु हुन्छन्, जसको पिण्डी अस्तित्व हुँदैन है। तिनीहरूको चाहिँ नि के हुन्छ त, तिनीहरू छाया ग्रह मात्रै हुन्। र त्यसपछि मङ्गल ग्रह हुन्छन्, यहाँ मार्स भनेर दिएको छ, मङ्गल ग्रह हुन्छन्। मङ्गल ग्रह पछि गुरु बृहस्पति हुन्छन् र गुरु बृहस्पति पछि शनि ग्रह हुन्छ। यी ग्रहहरू सबैले सूर्यको परिक्रमा गर्छन् भने चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ। त्योभन्दा बाहिरका जुन ग्रहहरू छन्, अरुण, वरुण, प्लुटो आदि ग्रहहरू हामीले वैदिक ज्योतिषमा फलादेशको लागि अध्ययन गर्दैनौँ है। अब यिनै ग्रहहरूबाट नै हामीले सम्पूर्ण फलादेश गर्न सकिन्छ। अब हामी यसलाई थप चाहिँ बुझ्नको लागि हाम्रो जुन यो सौर्यमण्डल थियो त्यसलाई चाहिँ हामीले बराबर 12 भागमा विभाजन गरिदिन्छ। बराबर 12 भागमा विभाजन गरिदिएपछि जुन जति क्षेत्र आउँछ, यो जुन क्षेत्र छ त्यो 30 डिग्रीको क्षेत्र हुन्छ। किन 30 डिग्रीको हुन्छ भन्दाखेरि यो टोटल जुन छ जम्मा गरेर त्यो 360 डिग्री भयो। 360 डिग्रीको जुन भचक्र हुन्छ है, 360 डिग्री हुन्छ, किनभने पुरा गोलो गर्दाखेरि 360 डिग्री भयो। अब त्यसलाई त्यो 360 डिग्रीलाई, त्यो 360लाई 12ले भाग गरिदियो भने, 12ले भाग गरिदियो भने कति हुन्छ त? 30 हुन्छ, 30 अंश हुन्छ है, 30 अंश हुन्छ है। भनेको एउटा राशि हो यो, एउटा भनेको जस्तो यो छ नि, यसलाई मान्नुहोस् तपाईँले यो मेष राशिको क्षेत्र हो, यहाँदेखि यहाँसम्म कति हुन्छ? 30 अंश हुन्छ। हुन्छ नि, तपाईँले ग्रहको अंश भन्ने कतै सुन्नु भएको छ भने त्यो के हो त भन्दाखेरि त्यो कुनै न कुनै राशिमा हुन्छ होइन। जस्तो हामीले सूर्य मेष राशिमा उच्चको र 10 डिग्रीसम्म अथवा 10 अंशसम्म परम उच्चको भनेको के हो त भन्दाखेरि यो मेष राशिको क्षेत्र भयो है। यो राशि भनेको चाहिँ कुनै ग्रह अथवा कुनै तारा अथवा कुनै पिण्ड होइन, त्यो के हो त? क्षेत्र हो है। यो 30 अंशको यो जुन क्षेत्र छ मेष राशिको, अब यसलाई तपाईँले यहाँबाट चाहिँ लिएर आउनु भने कहाँ हुन्छ त? यहाँसम्म आइपुग्दाखेरि लगभग 10 डिग्री हुन्छ होइन। हो, यहाँसम्म सूर्य जाने छन् भनेदेखि यहाँ सूर्य आएका छन् भने के भयो त? यहाँ मेष राशिमा छन्, मेष राशिको 10 डिग्रीमा छन्, बुझ्नुभयो नि। त्यो राशिको क्षेत्र र ग्रहहरूको चाहिँ नि अंश त्यसरी बन्छ, किनभने यसैमा ग्रहहरू घुमिरहेका हुन्छन्, बुझ्नुभयो नि। ग्रहहरू कुनै न कुनै राशिमा कन्फर्म हुन्छन्, राशिभन्दा बाहिर हुँदै हुन्न। ग्रहहरू घुम्दै जाँदाखेरि यिनीहरू जति घुमे पनि कुनै न कुनै राशिमा पुग्ने। जस्तो अब वैशाख महिनामा सूर्य यहाँ हुन्छन्, अनि जेठ महिनामा यहाँ जान्छन् है, त्यसपछि असारमा यहाँ जान्छन्, एवं क्रमले अहिले माघ महिनामा सूर्य यहाँ मकर राशिमा छन्। यसरी राशि भनेको के हो त? राशि भनेको चाहिँ नि यो हाम्रो पुरा चाहिँ जुन सौर्यमण्डल छ 360 डिग्रीको, त्यसलाई चाहिँ नि बराबर 12 भाग लगाइदिँदाखेरि जुन एक क्षेत्र पर्छ त्यो एउटा क्षेत्र चाहिँ नि एउटा राशि हो र त्यो 12वटा चाहिँ नि क्षेत्र मिलेर 12 राशि भयो है। त्यो हुनाले राशि भनेको चाहिँ कुनै त्यस्तो डल्लो कुनै चाहिँ एउटा ग्रह अथवा कुनै तारा अथवा केही होइन है, त्यो क्षेत्र हो। त्यो गणना गर्नलाई र यो हिसाब किताब गर्नलाई, ज्योतिषी बुझ्नको लागि त्यो चाहिँ व्यवस्था गरिएको हो त्यो है। अब यसरी जस्तो यहाँ एउटा चन्द्रमा देखाइएको छ नि, यसरी यात्रा गर्दै जान्छ होइन। यात्रा गर्दै जाँदाखेरि होइन, यात्रा गर्दै जाँदाखेरि कुनै न कुनै राशि कुनै न कुनै नक्षत्रमा परेका हुन्छन् ग्रह। अब यसमा सबै कुरा छ है, यसलाई चाहिँ तपाईँहरूले बिस्तारै अध्ययन गर्नुपर्छ है। छिनको छिनमा बुझ्न खोज्यो भनेदेखि गाह्रो हुन्छ। जस्तो यहाँ के छ त, यहाँ बिचमा ओम लेखेको छ होइन, यो सबै बुझाउनलाई तपाईँहरूलाई बनाएको एउटा चक्र हो कि। अनि यहाँ एक लेखियो नि त, यहाँ एक लेखियो है, एकदेखि यहाँ 12सम्म छ भनेपछि के हो त, यो चाहिँ नि राशि हो है। एक भनेको मेष राशि है। अब यो राशि अब यहाँ के लेखेको छ, यहाँ एरिस मार्च भनेको छ, यो भनेको चाहिँ मेष राशि हो र त्यसको स्वामी मार्च अर्थात् मङ्गल हो भनेको है। त्यसपछि यो मेष राशिमाथि, मेष राशि भनेपछि त्यहाँबाट माथि जानुभयो भने यहाँ के के दिएको छ त माथि भन्दाखेरि यहाँ माथि अश्विनी भनेर दिएको छ, हेर्नुहोस् है, यहाँ माथि हेर्नुहोस् है, यहाँ अश्विनी भनेको है। यहाँ मेष राशि हो, मेष राशिलाई पनि यहाँ लगेर यहाँ के दिएको छ, अश्विनी, भरणी अनि कृतिका छन् होइन। अनि अश्विनी नक्षत्रको पुरै, भरणी नक्षत्रको पनि पुरै, अनि कृतिका नक्षत्रको के छ त एउटा पाउ चाहिँ मेष राशिमा परेको छ। अब पाउ कसरी हेर्ने भन्नुभयो भने यहाँ हेर्नुहोस् है, यो जुन अश्विनी नक्षत्रभित्र यहाँ 1 2 3 4वटा चाहिँ चारवटा खाना छन् है, त्यसलाई भन्छ पाउ है। अब यहाँ गण्डमूल भनेर पनि लेखिदिएको छ है, यो अश्विनीमा गण्डमूल लेखिदिएको छ, कुन कुन गण्डमूल हुन् भन्ने कुरा पनि यसैमा लेखिदिएको छ है। अब त्यसपछि भरणी नक्षत्रको पनि चारवटा पाउ यहाँ दिएको छ। अनि यहाँ जस्तो जसरी अघि हामीले यहाँ 12वटा चाहिँ नि भागमा विभाजन गर्दाखेरि के भएको थियो, 30 डिग्री आएको थियो यो चाहिँ राशि बनाउँदा भनेदेखि। अब हामीले यदि 27 नक्षत्रको लागि हामीले त्यहाँ भाग बन्डा गर्नु पऱ्यो भने के हुन्छ त, 27 भाग लगाउनु पऱ्यो 360लाई, 360लाई 27 भाग लगाएपछि के हुन्छ त, त्यहाँ 13.20 अंश आउँछ। भनेको यो 360 डिग्रीको भचक्रलाई 27 भाग लगाइयो होइन, 27वटा कित्ता बनाइयो भने के हुने भयो त, त्यहाँ चाहिँ नि 13.20 अंशको चाहिँ एउटा कित्ता पर्छ है। हो, त्यो कित्ता नै एउटा नक्षत्र हो। तर नक्षत्रहरू चाहिँ के हुन्छन् त, पिण्ड हुन्छ, यिनीहरूको चाहिँ नि भौतिक अस्तित्व हुन्छ, यिनीहरू तारा हुन् है। तर ग्रह र तारामा फरक के छ त भन्दाखेरि ग्रहहरू घुमिरहन्छन्, नक्षत्रहरू अटल रहन्छन्, यिनीहरू एकै ठाउँमा रहन्छन्, यिनीहरू घुम्दैनन् है। तर यिनीहरूको जुन क्षेत्र हुन्छ त्यो क्षेत्रलाई नै नक्षत्र भनिन्छ है। अब यसलाई चाहिँ तपाईँले राम्रोसँग हेर्नुहोस्, यो चाहिँ नि यो राशि भयो 1 देखि 12 सम्म, त्यसपछि यहाँ माथि राशिको नाम पनि लेखिदियो, अनि त्यसपछि माथि गएर नक्षत्र लेखिदियो, अश्विनी, भरणी, अनि कृतिका, रोहिणी। अब त्यसमा चाहिँ अरू पनि थप कुराहरू पनि दिएको छ कि, थप कुराहरू पनि यसमा दिएको छ। यो चाहिँ तपाईँले एकैचोटि आजै चाहिँ सबै बुझ्छु भन्ने कोसिस नगर्नुहोस्, गाह्रो हुन्छ। जस्तो अश्विनीको तल केतु लेखिदिएको छ, त्यो भनेको के हो त? अश्विनी नक्षत्रको स्वामी ग्रह केतु हुन्। त्यसपछि भरणीको यहाँ भेनस लेखेको छ, भेनस भनेको शुक्र, कृतिकाको सूर्य, रोहिणीको चन्द्रमा। त्यसरी त्यो नक्षत्र स्वामी पनि त्यहाँ दिइएको छ है। अब त्यसपछि वैदिक ज्योतिषको अभ्यास तारा र ग्रहहरूको स्थितिको आधारमा आफ्नो भाग्य भविष्यवाणी गर्ने प्रणाली प्राचीन जत्तिकै कालातीत छ। मतलब यो प्राचीनमा जति महत्त्वपूर्ण थियो अहिले पनि त्यति नै महत्त्वपूर्ण छ। र मानिसहरूलाई तिनीहरूको सामान्य प्रकृति र भाग्यले के समावेश गर्छ भनेर व्याख्या गर्नुको अलावा एक वैदिक ज्योतिषीले प्राय केही उपचारात्मक उपायहरू सिफारिस गर्नेछन् जुन पूर्व अनुमानित नकारात्मक परिस्थितिहरूको प्रभावलाई कम गर्न मद्दत गर्न लागू गर्न सकिन्छ। भनेको ज्योतिषले के गर्छ त? भविष्यवाणी गर्ने काम गर्छ र भविष्यवाणी मात्रै गर्दैनन्, यिनीहरूले चाहिँ उपचार र उपायहरू पनि दिने गर्छन् जुन उसको कुण्डलीमा भएका नकारात्मक कुराहरूलाई चाहिँ त्यो नकारात्मक प्रभावलाई कम गर्नको लागि चाहिँ मद्दत गर्छ। अन्य चिजहरूमध्ये यी उपायहरू सामान्यतया कुनै विशेष ग्रहको पूजा गर्ने वरिपरि केन्द्रित हुन्छन्। प्रायः जसो परम्परागत ज्योतिषमा चाहिँ के हुन्छ, जुनसुकै अवस्था भयो भने ग्रहको पूजा गर्ने भनेर सिफारिस गर्ने चलन थियो। किन भन्दाखेरि त्यो बेला त्यही मात्रै सम्भव थियो होला अथवा त्यो मात्रै जानिएको थियो होला होइन। तर अहिलेको चाहिँ अवस्थामा चाहिँ हामीले सबैलाई चाहिँ पूजा मात्रैको उपाय दिएर हुँदैन, किनभने कतिलाई पूजा गर्नको लागि सम्भव नहुन सक्छ अथवा इन्ट्रेस्ट नहुन सक्छ होइन। विभिन्न सोच विचारका मान्छेहरू हुन्छन्, उनीहरूलाई हामीले उनीहरूले चाहिँ जस्तो सम्भव छ त्यस्तै खालको चाहिँ उपायहरू दिनुपर्छ है। उपाय बाहेकका के अरे पूजा बाहेकका अरू उपायहरू पनि हुन्छन् जुन चाहिँ उनीहरूको जीवनशैलीमा केही परिवर्तनहरू ल्याएर अथवा उनीहरूले प्रयोग गर्ने सामानहरूमा परिवर्तन गरेर अथवा उनीहरूको दृष्टिकोणलाई परिवर्तन गरिदिएर अथवा हिलिङ गरेर विभिन्न तरिकाहरूबाट चाहिँ अहिले मान्छेहरूलाई चाहिँ ग्रहहरूको चाहिँ अनिष्ट चाहिँ त्यो नराम्रो चाहिँ प्रभावलाई कम गर्न सकिन्छ र कतिपय चाहिँ ग्रहहरूको शक्तिलाई बढाएर त्यो व्यक्तिलाई चाहिँ उसको लक्ष्य प्राप्ति गर्नको लागि सहायता गर्न पनि सकिन्छ। जस्तो उदाहरणको लागि कुनै मान्छेलाई सरकारी जागिर खानु छ र उसको कुण्डलीमा सूर्यको अवस्था सामान्य छ भने सूर्यको चाहिँ बललाई बढाउने विभिन्न उपायहरू गरेर त्यो व्यक्तिलाई सरकारी जागिरमा सफलता दिलाउन सकिन्छ। भनेदेखि कुनै व्यक्तिलाई अब शनि अलिकति नकारात्मक छन् र शनिको कारणले गर्दाखेरि बिरामी भइराखेको छ, समस्या भइरहेको छ भनेदेखि शनिका विभिन्न उपायहरू गरेर त्यो व्यक्तिलाई त्यो व्यक्तिको चाहिँ शनिको प्रभावलाई कम गरेर त्यो व्यक्तिलाई चाहिँ निरोगी बनाउन पनि सकिन्छ। अब 21औं शताब्दीका हिन्दूहरूले आफ्नो जीवनको अवस्थालाई अझ राम्रो बनाउन ग्रहहरूको पूजा गर्ने विचारलाई किन गम्भीरताका साथ लिनेछन् भन्ने कुरा बुझ्नको लागि यो ग्रहहरूलाई वैदिक र ज्योतिषीय दृष्टिकोणबाट कसरी हेरिन्छ भनेर बुझ्न आवश्यक छ। जस्तो 21औं शताब्दीका हिन्दूहरूले पनि आफ्नो चाहिँ अवस्थालाई अझै बेटर बनाउनलाई, पहिलाको भन्दा राम्रो बनाउनको लागि उनीहरूले ग्रहको पूजाहरू गर्न सक्छ। त्यो गर्नु राम्रो कुरा हो है। कुनै दोष हुँदै नभए पनि ग्रहहरूको पूजा र ग्रहका रेमेडिजहरू गर्दाखेरि उनीहरू थप सफल र थप सुखी हुन सक्छन् र त्यसको चाहिँ महत्त्व चाहिँ हामी अगाडि अध्ययन गर्छौँ। सर्वप्रथम यो महत्त्वपूर्ण छ कि वैदिक ज्योतिषमा वास्तवमा ग्रह भनेर उल्लेख गरिएको छैन। ज्योतिषीहरूले यसको सट्टा संस्कृत शब्द प्रयोग गर्छन् जसको शाब्दिक अर्थ भनेको जसले चाहिँ समात्छ, जसले केही कुराहरू लिन्छ, ग्रहण गर्छ है, जुन ग्रहण गर्छ भन्ने कुरा है। यसको कक्षामा प्रत्येक ग्रहले, यसको कक्षामा भनेको उनीहरूको चाहिँ आफ्नो जुन सूर्यलाई चाहिँ परिक्रमा गरिरहेका हुन्छन् त्यो कक्षहरू है, त्यसलाई भनेको यहाँ कक्षमा प्रत्येक ग्रहले बलहरू जम्मा गर्छ है। उनीहरू के हुन्छन् त भन्दाखेरि उनीहरू आफैमा पनि घुमिरहेका हुन्छन् राउन्डिङ, र त्यसपछि उनीहरूले फेरि परिक्रमा पनि गरिरहेका हुन्छन्। त्यो प्रक्रियामा उनीहरूले के गर्छन् त भन्दाखेरि ऊर्जाहरू कलेक्सन गर्ने काम गर्छन्, आफू चार्ज हुन्छन् उनीहरू। जस्तो अहिले तपाईँले सुन्नुभयो होला अथवा कसैले सुन्नुभएको छैन, हिलरहरू हुन्छ नि होइन, हिलरहरू जसलाई इनर्जी हिलर पनि भनिन्छ, ऊर्जा चिकित्सा भनिन्छ होइन, जस्तो रेकी लगायतका। अनि त्यसै गरी तान्त्रिक हिलिङहरू, वैदिक हिलिङहरू अथवा पहिला पहिला चाहिँ जुन उपचार गरिन्थ्यो नि झारफुक आदि, त्यसमा नि के हुन्थ्यो त भन्दाखेरि ती व्यक्तिहरूले विभिन्न चाहिँ ऊर्जाहरू चाहिँ उनीहरूले के गर्थे त लिन्थे र त्यो व्यक्तिहरूलाई दिन्थे, अनि त्यसपछि सन्चो हुन्थ्यो। त्यो फुक्ने भनेको त्यही है, उनीहरूले मन्त्र चाहिँ जप गरेर उनीहरूले सिद्धि गरेको हुनसक्छ होइन, अनि त्यो अथवा उनले साधना गरेको हुन्छ, अथवा उनीहरूले कुनै चाहिँ इष्ट देवता अथवा कुनै चाहिँ देवताहरूसँग उसले चाहिँ रिझाएको हुन्छ, अनि त्यो व्यक्तिले चाहिँ के गर्छ त्यो ऊर्जा लिन्छ र अनि त्यसपछि त्यो अर्को व्यक्तिलाई दिन्छ। लागु भागु भनेको त्यही हो होइन, ब्ल्याक म्याजिक भनेको त्यसरी नै गर्ने हो, उपचार गर्ने पनि त्यसरी नै गर्ने, त्यतिको नियत फरक। कसैले चाहिँ आफ्नो सिद्धिले अरूलाई दुःख दिने काम गर्छ भने कसैले चाहिँ अरू व्यक्तिलाई चाहिँ उद्धार गर्ने काम गर्छ है। अब ग्रहहरूले त्यो जुन गर्छन् नि, तिनीहरूले ऊर्जा लिन्छन् र ऊर्जा दिन्छन्, उनीहरूको आफ्नो आफ्नो चाहिँ के छ त कार्यभार छ कि जिम्मेदारी छ। र यसरी सौर्यमण्डलको क्रम कायम राख्न आवश्यक ऊर्जाको एक विशेष तरङ्ग दैर्ध्य प्रसारण गर्छ। उनीहरूले चाहिँ जुन सौर्यमण्डलको चाहिँ क्रम छ, जुन आफ्नो आफ्नो कक्ष छ, आफ्नो आफ्नो जिम्मेदारी छ, पछि हामी अध्ययन गर्छौँ हरेक ग्रहको चाहिँ गुण विशेषता र तिनीहरूको जिम्मेदारीहरू होइन हो, त्यो कायम राख्नको लागि उनीहरूले चाहिँ ऊर्जाहरू के गर्छन् त जम्मा गर्छन् र प्रसारण गर्छन्। खास ऊर्जा त के छ त यो ब्रह्माण्डमा छ है, यो ब्रह्माण्डमा ऊर्जा छ, त्यही ऊर्जालाई लिएर नै भगवान शिव, विष्णु जति पनि हुनुहुन्छ उहाँहरूले पनि के गर्ने त यो ब्रह्माण्डमा भएको ऊर्जालाई नै, जस्तो हामीले पहिलो दिनको कक्षामा अध्ययन गरेका थियौँ नि, भगवान भनेको के हो त भन्दाखेरि पञ्चतत्त्वमाथि चाहिँ जसको नियन्त्रण हुन्छ त्यो भगवान है। अब यो सौर्यमण्डलमा अथवा यो ब्रह्माण्डमा ऊर्जा छ है, जुन हामीले देखिने भौतिक कुराहरू छ, त्यो भौतिक कुराहरू भनेको त के छ त भन्दाखेरि 2%, नदेखिने कुराहरू कति छ त 98% छ। र वैदिक ज्योतिषमा पनि बृहत पाराशर होराशास्त्रमको पहिलो अध्यायमै पाराशर ऋषिले के भन्नुभएको छ भन्दाखेरि यो सारा सृष्टि जति छ यो विष्णु भगवानको 25% अंश हो, बाँकी 75% जुन छ त्यो त अदृश्य छ, अव्यक्त छ, त्यो अमृत स्वरूप छ भनिएको छ नि त। त्यो कारणले गर्दाखेरि यहाँ देखिने भन्दा नदेखिने ऊर्जा धेरै छ होइन। हो, त्यही ऊर्जा चाहिँ ग्रहहरूले के गर्छन् त लिन्छन् आफूले र दिन्छन्, आफूले आफ्नो जे जे जिम्मेदारी छ त्यो खालको ऊर्जा लिन्छन् र दिन्छन्। र जीवन र सृष्टिको जाल बुन्दै विभिन्न ढाँचा र प्रसारणको चक्रमा ग्रहहरू ऊर्जाको साथ सधैँ चम्किरहेका हुन्छन्। हामी बाँच्ने समय चरणहरूको गुणस्तर निर्धारण गर्छ। हामी विभिन्न चरणहरू कुन गुणस्तरमा चाहिँ हामी बाँच्छौँ भन्ने कुराको निर्धारण ग्रहहरूले गर्छन्। जस्तो बाल्य अवस्था, विद्यार्थी अवस्था, त्यसपछिको वैवाहिक अवस्था, त्यसपछिको आफ्नो काम गर्ने वयस्क अवस्था, वृद्ध अवस्था आदि चाहिँ यी चरणहरूको गुणस्तर के बनाउने, कस्तो बनाउने, हरेक मान्छेहरूको चाहिँ फरक हुनसक्छ। कोही बाल्यकालमा दुःख पाएको हुनसक्छ, कोही कसैको बाल्यकाल राम्रो बितेको हुनसक्छ, कसैको विद्यार्थी कालमा दुःख हुनसक्छ, यस्तो धेरै निर्धारण गर्छन्। अर्को शब्दमा ग्रहहरूले हाम्रो जीवनको प्रत्येक विशेष अध्यायको अवस्थालाई असर गर्छ। विशेष अवस्थाको जुन हुन्छ नि त्यसलाई चाहिँ असर गरेकै हुन्छ। चाहे त्यो विवाहको कुरा होस्, चाहे प्रेम सम्बन्ध होस्, चाहे उसको जागिर खाने मामिला होस्, चाहे विदेश जाने मामिला होस्, हरेक चाहिँ नि जिन्दगीको चाहिँ जुन अध्याय हुन्छ त्यो अवस्थालाई असर गर्छ। ग्रहहरूलाई ग्रहको रूपमा वर्णन गरिएको छ है, किनभने तिनीहरूले जीवनलाई समात्छन् र प्रभाव पार्छन् है। त्यही भएर ग्रह भनेको है, ग्रह भनेको ग्रहण गर्ने, त्यो उनीहरूले ऊर्जाहरू ग्रहण गर्ने गर्छन् र त्यो दिन्छन्। त्यो हुनाले मान्छेको जीवनलाई पनि उनले के गर्छन् त भन्दाखेरि ट्याक्क समातेर त्यो आफ्नो प्रभावमा पार्छ है। वैदिक ज्योतिषशास्त्रले नौ ग्रहहरूमा ध्यान दिन्छ, जसलाई सामूहिक रूपमा नवग्रह भनिन्छ, जसको अर्थ नौ हो, नव भनेको नौ हो। तिनीहरूमा सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु। राहु भनेको चन्द्रमाको उत्तरी भाग र केतु भनेको चाहिँ चन्द्रमाको दक्षिणी भाग गरेर नौवटा ग्रह हुन्छ।
राहु र केतु भनेको छाया ग्रह भयो। राहु र केतु वास्तविक द्रव्यमान नभएका सूक्ष्म ग्रह। तिनीहरूले अन्तरिक्षमा दुईवटा बिन्दुहरूलाई प्रतिनिधित्व गर्छन्, जहाँ सूर्य र चन्द्रमाको परिक्रमा मार्ग मिल्छ। त्यो दुईटा बिन्दुको चाहिँ यिनीहरूले के गर्छन् त प्रतिनिधित्व गरेका हुन्छन्। किनकि ग्रहणले प्रकाशलाई अवरुद्ध गर्छ। राहु र केतुलाई प्राय छाया ग्रहहरू भनिन्छ र सामान्यतया नकारात्मक प्रभावका सूचकहरूको रूपमा मानिन्छ। यिनीहरूले नराम्रो फल दिन्छन् भनेर नै धेरै जसो चाहिँ ज्योतिषशास्त्रले व्याख्या गरेको छ। वेदका अनुसार प्रत्येक ग्रहले जीवनको एक विशेष पक्षलाई प्रतिनिधित्व गर्छ। विशेष पक्षलाई, हरेक ग्रहले विशेष पक्षलाई भनेको के हो भने जस्तो ग्रहहरू 9वटा छन् नि त, अनि मानिसका जीवनका विभिन्न पक्षहरू छन्, हो तिनीहरूलाई एकवटा जिम्मेदारी लिएका छन् यिनीहरूले। जसरी देशमा मन्त्रालयहरू बनाइया हुन्छ फरक फरक चाहिँ काम गर्नको लागि, यो त्यस्तै हो। र प्रत्येक एक विशेष देवताको अधिकार क्षेत्र अन्तर्गत पर्छ। त्यो भगवान कुनै देवताको चाहिँ अधिकार क्षेत्र जुन छ हो त्यसैलाई नै त्यो अलग अलग देवताहरूको चाहिँ काम चाहिँ अलग अलग ग्रहले गरिदिएको हुन्छ। जसरी जेफ बेजोस अमेजन पछिका व्यक्ति हुन्, जस्तो अमेजनको चाहिँ एउटा चाहिँ आफ्नै ढाँचा छ, आफ्नै काम गर्ने तरिका छ होइन। र एलोन मस्क टेस्ला पछाडिका व्यक्ति हो होइन। टेस्लाले गर्ने काम र अमेजनले गर्ने काम फरक छ, ढाँचा फरक छ होइन। ती दुईटा व्यक्तिले चलाइरहेका छन्, बाहिर चाहिँ त्यो कम्पनीको नाम आउँछ, भित्र चाहिँ के छन् त त्यसका चाहिँ साहु छन्। हो त्यस्तै ग्रहका पनि के छन् त ग्रहका स्वामी देवताहरू छन् नि, हो ती देवताहरूले नै यी ग्रहहरूको चाहिँ नि ले कसरी काम गर्ने भन्ने कुरा उनीहरूले चाहिँ निर्णय गरेका है। ग्रहले काम गर्छन् तर कसको लागि काम गर्छन् त भन्दाखेरि यिनीहरूको स्वामी देवताको लागि काम गर्छन्। यिनीहरूको ग्रहको पछाडि के हुन्छ त देवताको हात हुन्छ। र कम्पनीहरू जुन निश्चित गुण र निश्चित सेवाहरू प्रदान गर्नको लागि भिन्न छन्। जस्तो अब हामीले नेपालकै उदाहरण लिने हो भनेदेखि होइन, नेपालकै उदाहरण लिने हो भनेदेखि नेपाल राष्ट्र ब्याङ्कले गर्ने चाहिँ काम र नेपाल टेलिकमले गर्ने काम फरक छ नि त होइन। त्यसै गरी चौधरी ग्रुपको काम होइन, चौधरी ग्रुप भन्ने एउटा छ, अनि त्यसपछि त्यो भित्र चाहिँ अब फेरि विनोद चौधरी छ होइन। त्यस्तै हो ग्रहहरूको पनि पछाडि चाहिँ के हुन्छ त देवता हुन्छन्। त्यहाँ ग्रहहरू पछाडि व्यक्तित्वहरू छन् जुन व्यक्तिको विभिन्न अवस्था प्रदान गर्न र मर्मत गर्नको लागि भिन्न जीवन हुन्छ। जस्तो ग्रहहरूको पनि आफ्नै व्यक्तित्व हुन्छ, तिनीहरूको रूप रङ स्वभाव हुन्छ ती ग्रहहरूको पनि है। र तिनीहरूले नै मानिसहरूलाई के गर्छन् त विभिन्न चाहिँ अवस्थामा पुर्याउँछन्। तिनीहरूलाई चाहिँ मर्मत गर्नुपर्ने बेला मर्मत गर्छन्, तिनीहरूलाई दुःख दिनुपर्ने बेला दुःख दिन्छन्, सुख दिनुपर्ने बेला सुख दिन्छन्, तिनीहरूको अवस्था अनुसार र उनीहरूसँग जे छ जस्तो अवस्थामा छन् त्यस्तै दिन्छन्। जीवन अनन्त आध्यात्मिक विकासको लागि यो वृद्धि कर्मद्वारा सक्षम छ। हिन्दू अवधारणा छ कि हरेक विचार र कार्यसँग सङ्गत प्रतिक्रिया छ। मान्छेले जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्त गर्छ भन्ने मूल मान्यता हो ज्योतिष। फेरि मान्छेहरू यो भ्रममा पर्नुहुन्न कि सर्वसाधारणलाई के लाग्छ भने फलानाको त्यो ग्रह खराब भएको कारणले यस्तो हो, त्यो होइन। वास्तवमा त्यो मान्छे खराब भएको हुनाले त्यो कुण्डलीमा चाहिँ ग्रहको अवस्था खराब भयो भनेर बुझ्नुपर्छ कि यथार्थमा चाहिँ राम्रो ज्योतिष भन्न छ भनेदेखि है। कति मान्छेले के गर्छ भने कति कति चाहिँ व्यक्तिहरूका चाहिँ नराम्रा चाहिँ गुणहरू छन् भनेदेखि उनीहरूले चाहिँ होइन त्यो ग्रहले गर्दाखेरि हो, त्यो ग्रहले गर्दाखेरि के नै होइन, वास्तवमा त्यो व्यक्तिको कर्म त्यस्तो भएर हो। कर्म अहिलेको कर्मको कुरा होइन। मान्छेले के भन्छ भने म त केही गरेको छैन नराम्रो भन्छ, उसले पहिला गरेको थिएन भोगिरहेछ है। प्रारब्ध पूर्वजन्ममा गरेका नराम्रा कर्महरूको चाहिँ कारणले गर्दाखेरि अहिले यो जन्ममा उसको कुण्डलीमा ग्रहको चाहिँ अवस्था खराब भइदिएको हुन्छ। त्यो ग्रहले त्यो नियत राखेको होइन कि त्यो मान्छेलाई खराब गर्ने दुःख दिने उसले नियत राखेको चाहिँ होइन, उसको कर्मको आधारमा ग्रहहरूको चाहिँ त्यहाँ अवस्थिति भएको। कर्मको माध्यमबाट असल कार्यहरूले चेतनालाई जीवनको अधिक निस्वार्थ विमानमा उचाल्छ है। राम्रो कर्मले चाहिँ मान्छेलाई के गर्छ त तिनीहरूको चेतना खोलिदिन्छ। चेतना खोलिसकेपछि त्यो मान्छे चाहिँ नि निस्वार्थ भएर चाहिँ नि माथि उठ्छ। जबकि नराम्रो कार्यहरूले चेतनालाई अधिक आत्मकेन्द्रित विमानमा घटाउँछ। त्यो भनेको उसले आफ्नो लागि मात्रै सोच्ने भइदिन्छ। यसरी एक व्यक्तिले समानुभूतिको पाठ अनुभव गर्छ र प्रेम र कृतज्ञताको जीवन जिउने प्रोत्साहित गरिन्छ।
अब यसलाई बुझाउनको लागि यहाँ उदाहरण सहित हामीले पेश गरेका छौँ। मानिसहरूले संसारको रूपमा चिनिने जन्म र मृत्युको चक्रमा जीवनको एक श्रृङ्खलामा कर्मको अनुभव गर्छ, जसमा उनीहरूले विकास गर्नको लागि उनीहरूले पार गर्नुपर्ने पाठहरूको सामना गर्छ है। जस्तो मानिस भनेको के हो त भन्दाखेरि आत्मस्वरूप हो है। ज्योतिषमा चाहिँ सूर्य ग्रहले आत्माको प्रतिनिधित्व गर्छन्, आत्माकारक ग्रह। र आत्मा भनेको चाहिँ के हुन्छ त अनि आत्मा भनेको त मर्दैन, शरीर मर्ने हो। र मानिसको यो जन्ममा हैन उनीहरूको एउटा दिव्य लक्ष्य हुन्छ है। त्यो लक्ष्य पार गर्नको लागि ती व्यक्तिहरूले जिन्दगीमा विभिन्न घटनाक्रमहरूबाट पाठ सिक्नुपर्ने हुन्छ। नवग्रहका देवताहरू हामीलाई यी पाठहरू प्रदान गर्ने जिम्मेदारीमा छन् र त्यसैले हाम्रो आध्यात्मिक विकासलाई सहज बनाउन मद्दत गर्नको लागि विभिन्न भूमिका खेल्छन्। जस्तो कसैलाई चाहिँ राम्रो चाहिँ योगी बनाउनु छ भनेदेखि अब उसलाई चाहिँ पहिलेदेखि नै चाहिँ अलिकति फरक खालको चाहिँ नि व्यक्तित्व दिलाइदिन्छन्। त्यो व्यक्ति चाहिँ नि ती चाहिँ नि स्वार्थी र चाहिँ ती चाहिँ नि जुन सांसारिक व्यक्तिहरू छन् तिनीहरूबाट ऊ टाढा हुँदै जान्छ कि, बुझ्नुभयो नि। त्यस्तो चाहिँ कामहरू चाहिँ त्यो ग्रहहरूले सङ्केत गरेका हुन्छन् कुण्डलीमा। उदाहरणको लागि शुक्र होइन, शुक्र भनेको एउटा ग्रह र त्यसको चाहिँ नि पछाडि अर्थात् त्यसको स्वामीको हुन्छ शुक्राचार्य हुन्। उदाहरणको लागि शुक्राचार्यद्वारा शासन गरिने शुक्र ग्रह अन्य चिजहरूसहित शुक्रले सामान्यतया पुरुषको कुण्डलीमा पत्नीको प्रतिनिधित्व गर्छ है। पत्नीको प्रतिनिधित्व अरूको अलावा भनियो यहाँ अरू कुराहरूको पनि प्रतिनिधित्व गर्छन् शुक्रले होइन। ज्योतिषमा धेरै विषयको चाहिँ प्रतिनिधित्व गर्छन् शुक्रले, तर चाहिँ एउटा उदाहरणको लागि चाहिँ पत्नीको प्रतिनिधित्व गर्छन् श्रीमतीको। तसर्थ खराब स्थानमा शुक्र ग्रहले प्राय वैवाहिक समस्याहरू वा पत्नी खोज्ने समस्याहरूको पनि सङ्केत गर्न सक्छ है। खराब स्थानमा शुक्र भइदियो भनेदेखि अथवा शुक्र चाहिँ ग्रह पीडित भइदियो केटा मान्छेको भनेदेखि त्यो व्यक्तिलाई वैवाहिक समस्या, बिहा भए पनि राम्रो नहुने अथवा विवाह नै नहुने, केटी नै नपाउने होइन, यी खालका समस्याहरू त्यसले झेल्नुपर्ने हुन्छ। अब त्यस्तो किन हुन्छ त भन्दाखेरि सायद विगतको जीवनमा, विगतको जीवन भनेको चाहिँ उसको प्रारब्ध पूर्व जन्ममा एक व्यक्तिले आफ्नी पत्नी र विवाहलाई सामान्य रूपमा लिएको थियो है। यो उदाहरणको लागि चाहिँ यहाँ केटाको राखिएको छ, केटीको पनि त्यस्तै हुन्छ है। जसले सामान्य रूपमा लियो त्यसलाई महत्त्व दिएन है, र परिणामस्वरूप अहिले एक जीवनसाथी खोज्न गाह्रो भइरहेको छ है। जस्तो कसैले, जस्तो अहिले हामीले के भनिरहेको छौँ, अहिले गाह्रो हुने भनेको त्यसले चाहिँ नि पूर्वजन्ममा प्रारब्धमा त्यसलाई सामान्य रूपमा लिएको थियो भनेदेखि अहिले कसैले सामान्य रूपमा लियो भने त्यसले अर्को पटक अर्को दुनियाँमा भयो नि त्यही हो, बुझ्नुभयो नि। यो चाहिँ नि धेरै महत्त्वपूर्ण कुरा छ। अहिले ज्योतिष चाहिँ डाक्टरभन्दा स्पेसलिस्ट भइसक्यो क्या। जस्तो डाक्टर हुन्छ नि, नाक कान घाँटी आँखा रोग विशेषज्ञ, डेन्टिस्ट, त्यस्तै भइसक्यो। अहिले तपाईँले एउटा चाहिँ नि विवाहको लागि मात्रै चाहिँ स्पेसल ज्योतिष भइदिनु भयो भने तपाईँको जिन्दगी चल्छ, अरू केही जान्न पर्दैन है। विवाहको लागि मात्रै तपाईँ एक्सपर्ट ज्योतिष भइदिनु भयो भने। र यहाँ अहिले के भनियो त भन्दाखेरि शुक्र ग्रहले श्रीमतीको चाहिँ प्रतिनिधित्व गरेका हुन्छ र शुक्र ग्रहको चाहिँ अवस्था कुण्डलीमा राम्रो छैन भने त्यसले के सङ्केत गर्छ त? त्यो व्यक्तिको चाहिँ नि वैवाहिक समस्या हुनेवाला छ, त्यो केटाको अब वैवाहिक सुख हुँदैन कि चाहिँ त्यसले केटी नै पाउँदैन, केटी पाएन भने केटीबाट सुख हुँदैन भन्ने कुराको सङ्केत गर्छन्। किन भन्दाखेरि त्यसले प्रारब्ध अथवा पूर्वजन्ममा विवाहलाई सामान्य रूपमा लिएको थियो, ए भइहाल्छ नि, जस्तो अहिले पनि कति मान्छेहरू हुनसक्छ नि त, भइहाल्छ त्यस्ता के ठुलो कुरो हो र होइन। कतिले भन्न सक्छ अब केटी मान्छेहरू त जति पनि पाइन्छ नि भन्न सक्छ, अथवा कोही केटी मान्छेले अब केटा जति पनि पाउँछ नि भन्न सक्छ होइन। त्यो एउटा व्यवस्था हुन्छ नि, त्यसको महत्त्व नदिने होइन। हो, पूर्वजन्ममा प्रारब्धमा मान्छेले त्यस्तै चाहिँ नि त्यसलाई सामान्य रूपमा लिएको कारणले गर्दाखेरि अहिले त्यसको शुक्र त भयो। त्यही भएर मान्छेले ग्रहलाई दोष दिन मिल्दैन कि। कति मान्छेलाई के लाग्न सक्छ भन्दाखेरि ए बिचरा मान्छे त अब ग्रह नै त्यस्तो रहेछ भन्नु, ग्रह त्यस्तो किन भयो त?
त्यो मान्छेको कर्मले भयो है। त्यही भएर कतिले कतिले चाहिँ फेरि ज्योतिषको विश्वास नगर्नेहरूले भनेको सुन्छु कि मैले, होइन, ए ज्योतिषको कुरा त यत्तिकै हो, त्यो चाहिँ खास कर्म अनुसार हुन्छ भन्छ। ज्योतिष पुरै कर्म त हो नि, उसको कर्म जस्तो थियो त्यही हो, होइन। मान्छेले भन्छ ए ज्योतिषको कुरा छोडिदिनु कर्म गरेपछि हुन्छ भन्छ क्या, होइन। त्यो कर्मकै फल त हो नि ज्योतिष भनेको। उसले पूर्वजन्ममा राम्रो कर्म गरेको रहेछ भने अहिले चाहिँ ग्रहहरूको प्लेसमेन्ट राम्रो हुन्छ। अब अहिले चाहिँ त्यो मान्छेले राम्रो गर्यो भनेदेखि होइन, अर्को जन्ममा त्यसको चाहिँ त्यो राम्रो भएर आउँछ। ग्रहहरू आफू खुसीले कुनै पनि भावमा कुनै पनि राम्रो नराम्रो ठाउँमा बस्दै बस्दैन। त्यो त उसको चाहिँ कर्म अनुसार ग्रहहरू बस्दै नि हो। त्यो उसलाई देखाउनलाई कि तैँले यो चाहिँ जस्तो कसैको चाहिँ शुक्र चाहिँ नराम्रो अवस्थामा छ भनेदेखि त्यसलाई चेतना भए के यो ज्योतिष भनेको चाहिँ जस्तो के गरिदियो भने कति मान्छेले फलादेश मात्रै गरिदिने कि भूत वर्तमान र भविष्य भनिदिने मात्रैमा सीमित गरिदिए, वास्तवमा त्यो होइन। त्यतिको लागि ऋषिमुनिले यत्रो चाहिँ मेहनत गरेर चाहिँ ज्योतिषशास्त्र लेख्नुभएको होइन। ऋषिमुनिहरू चाहिँ त्यस्तो फाल्तु थिएनन् कि यो फाल्तुको चाहिँ यहाँ फलादेश चाहिँ बकबक गर्नलाई चाहिँ मात्रै लेखिया होइन। यो किन लेखिएको त भन्दाखेरि त्यो व्यक्तिलाई जानकारी होस् कि उसले प्रारब्धमा के के गल्ती गरेको रहेछ र अब सुधारोस् भन्नको लागि लेखिया हो कि। त्यो हुनाले परिवर्तन गर्न सकिन्छ, सुधार गर्न सकिन्छ, चिरकुण्डलीमा भएका कुराहरूलाई सुधार गर्न पक्कै पनि सकिन्छ। त्यो आधा बाटो हो फलादेश गर्नु र त्यसको चाहिँ सेकेन्ड हाफ हो त्यसलाई सुधार गर्नु। अब के छ त भन्दाखेरि सामान्य रूपमा लिएको थियो, त्यसको परिणामस्वरूप अहिले चाहिँ त्यो मान्छेलाई आफ्नो जीवनसाथी खोज्नको लागि चाहिँ गाह्रो भइरहेको छ। कमजोर शुक्र ग्रह देखेर होइन, कमजोर शुक्र ग्रह देखेर चिना कुण्डली हेर्ने ज्योतिषहरूले के भन्न सक्छन् त भन्दाखेरि सामान्यतया खराब वैवाहिक कर्मलाई कम गर्न, शुक्रलाई खुसी पार्न पुरुषहरूलाई कुनै प्रकारको पूजा गर्न सिफारिस गर्न सक्छ है। यो के हो त परम्परागत रूपमा चाहिँ त्यति एउटा विकल्प प्रयोग गर्छ, तर अहिले धेरै विकल्पहरू छन्, किनभने अहिले हामी रिसर्च बेस चाहिँ प्र्याक्टिकल एस्ट्रोलोजीको अध्ययन गरिरहेका छौँ होइन। पूजा नगर्ने व्यक्तिहरूको लागि पनि उपाय छ है। किन भन्दाखेरि ज्योतिष भनेको चाहिँ पूजा गर्ने मान्छेको लागि मात्रै होइन, पूजा नगर्नेहरूको लागि पनि हो, आस्तिकको लागि मात्रै होइन, नास्तिकको लागि पनि हो, एउटा धर्म सम्प्रदाय मान्नेलाई मात्रै होइन, सबै मानव समुदायको लागि हो। र पहिले भनियो चाहिँ जीवन अनन्त व्यक्तिको आध्यात्मिक विकासको लागि हो। साझेदार खोज्न भनेको जीवनसाथी खोज्न, समस्याहरू अनुभव गर्नु बदला लिने देवत्वको तरिका होइन। यो एक व्यक्तिलाई यस्तो चाहिँ साझेदारको मूल्य राम्रोसँग बुझ्न मद्दत गर्नको लागि भनेको त्यो जीवनको साझेदार हो नि त, उसको चाहिँ चाहे श्रीमान होस् चाहे श्रीमती होस्, जीवनको साझेदार हो, दुःख सुखको साथी हो होइन। त्यो देवताले चाहिँ तैँले पहिला गल्ती गरेका थिइस्, त्यसको बदला चाहिँ अहिले तँलाई दुःख दिन्छु भनेर गरे होइन। यो त्यो व्यक्तिलाई पाठ सिकाउनलाई हो कि त्यसको महत्त्व हुँदो रहेछ भनेर बुझोस् है। जिन्दगीमा चाहिँ चाहिँदो रहेछ भन्ने बुझोस् कि कतिलाई के हुन्छ नि नभए पनि चल्छ मन भन्ने हुन्छ कि होइन, हो त्यही सिकाउनको लागि। त्यसकारण एक व्यक्तिले कठिनाइहरूलाई खोज मार्गमा बाधाहरूको रूपमा मात्र हेर्नु हुँदैन, जीवनका बाधाहरूलाई आध्यात्मिक परिपक्वता प्राप्त गर्ने अवसरको रूपमा हेर्नुपर्छ र ग्रहका देवताहरूलाई यी पाठहरूको आदरणीय शिक्षकको रूपमा चाहिँ हामीले सम्पर्क गर्नुपर्छ कि यो पाठ जे सिकाउन खोजिएको छ त्यसलाई चाहिँ सिक्न खोज्नु पर्यो है। अब 27 नक्षत्र र तिनीहरूको चाहिँ हाम्रो चाहिँ जीवनमा पर्ने प्रभाव के हुन्छ त? अब अघि हामीले एउटा छुट्टै चाहिँ एउटा चक्रबाट हामीले अध्ययन गरिरहेका थियौँ, अहिले यहाँ अलिक फरक खालको छ, तर यसमा पनि राशि र 12वटा राशि र 27वटा नक्षत्रको अवस्थिति र तिनीहरूको चाहिँ आकार प्रकारहरूलाई चाहिँ यहाँ देखाइएको छ। जस्तो यो पुरा जुन यो गोलो छ 360 डिग्रीको चाहिँ हाम्रो भचक्र भयो, त्यसलाई चाहिँ बराबर 12 भागमा विभाजन गरियो भनेदेखि त्यो के हो त? 12वटा राशि हो है, 12वटा राशि हो। जस्तो मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, यसरी क्रमशः 12 राशि हो। त्यसै गरी अब नक्षत्रहरू छन् यहाँ बाहिरी घेरामा 27वटा नक्षत्रहरू यहाँ रहेका छन्।
है। अश्विनीदेखि लिएर अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा यहाँ रहेका छन्। यो पनि तपाईँहरूले चाहिँ सर अध्ययन गर्नुहोला है। वैदिक ज्योतिषमा 27 नक्षत्रहरू, नक्षत्रको अर्थ चन्द्र हवेली वा चन्द्रघरलाई दैवीय नर, मानव र राक्षसको तीन टाउको अन्तर्गत वर्गीकृत गरिएको छ। एउटा चन्द्रमा चक्र 27 दिन, लगभग 27 दिन र 7 घन्टाको हुन्छ। यसलाई 27 नक्षत्रको तल्लो भागबाट गोल गर्न सकिन्छ। यसरी हामीले आकाशको 360 डिग्री मापनलाई 12 राशिहरूलाई 12 राशिमा चाहिँ हामीले विभाजन गरिएको हुन्छ। त्यसै गरी 27 जस्तो 12 राशिलाई चाहिँ 27 भागमा विभाजन गऱ्यौँ भने हामीले प्रत्येक नक्षत्रको लागि 13 डिग्री 20 मिनट पाउँछौँ। त्यसकारण है चन्द्रमाले प्रत्येक राशि घुम्न 28 दिन लाग्छ र त्यहाँ 2.3 दिन रहन्छ। साथै चन्द्रमा नक्षत्रहरूको शासकको रूपमा चिनिन्छ। सबै 27वटै नक्षत्रको चाहिँ शासकको हुन् त चन्द्रमा हुन्। त्यसकारण यसले ग्रहहरू र तिनीहरूको स्थितिहरूको हेरचाह गर्दछ र प्रत्येक व्यक्तिको जीवन परिवर्तनशील तरिकामा भविष्यवाणी गर्नको लागि यो चाहिँ जिम्मेदार छ। ज्योतिष शास्त्रमा यी नक्षत्रहरूले महत्त्वपूर्ण भूमिका खेल्छन्। पुरातन ग्रन्थहरूमा नक्षत्र नक्ष शब्दबाट लिएको, जसको अर्थ नक्सा हो, तर भनेको तारा, र त्यो ताराहरूको चाहिँ जुन नक्सा छ, त्यो क्षेत्र छ, त्यो क्षेत्र नै के हो त पूर्ण रूपमा नक्षत्र हो। अब हामीले आजको कक्षामा जुन 27 नक्षत्र, 12 राशि, नवग्रहको अवस्थिति के कस्तो रहेको हुन्छ सौर्यमण्डलमा भन्ने विषयको अध्ययन गरिरहेका छौँ। नक्षत्र पछाडिको चाहिँ प्रतीकात्मक कथा के छ त भन्दाखेरि दक्ष प्रजापतिले आफ्नो 27वटै कन्याहरू सूर्यदेवलाई बिहा गरेर दिनुभयो है। तर सूर्यदेवलाई रोहिणीको बढी माया लाग्थ्यो, बढी मन पर्थ्यो है। उहाँलाई चाहिँ नि रोहिणीसँग बस्न चाहिँ निकै आनन्द लाग्थ्यो। त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ
चन्द्रदेवलाई होला प्रभु।
गुरु चन्द्रदेव होला।
चन्द्रदेव।
को बोल्दै हुन्थ्यो, अलि म्युट गर्नुहोस् है। रोहिणी
चन्द्रदेव।
चन्द्रदेवलाई 27वटा चाहिँ कन्या दक्ष प्रजापतिले दिनुभयो है, बिहा गरेर दिनुभयो। 27वटा चाहिँ उहाँको के भयो त श्रीमती हो है। 27वटी छोरी दिनुभएको थियो, तर चाहिँ चन्द्रदेवले चाहिँ रोहिणीलाई बढी माया गर्ने है र रोहिणीसँग नै बस्ने। त्यो गर्दाखेरि के भइदियो त अरू बाँकी छोरीहरूलाई चाहिँ बोरिङ भयो होइन, हामीसँग चाहिँ आउँदै नआउने होइन, एकजनासँग मात्रै रहने। अनि तर चन्द्रमालाई चाहिँ नि परमानन्द बिन्दु मानिन्थ्यो रोहिणी नक्षत्र, निकै प्यारी। त्यसकारण चन्द्रमाका अन्य जुन 26वटा चाहिँ पत्नीहरूले के गरे त गएर आफ्नो पितासँग गुनासो गरे। पितासँग गुनासो गरे। त्यसपछि अब ससुराबाले चन्द्रदेवलाई चाहिँ नि तपाईँले सबैलाई समान व्यवहार गर्नुहोस्, तपाईँलाई मैले 27वटा मेरो छोरीहरू दिएको, तपाईँ सबैको श्रीमान हो, तपाईँले सबैलाई भेट्नुहोस् भनेर पटक पटक भन्दा पनि चन्द्रदेव चाहिँ रोहिणीलाई छोडेर अरू कसैलाई भेट्न जाँदैन जान्थ्यो। अनि त्यो भएपछि दक्ष प्रजापतिले चाहिँ चन्द्रदेवलाई श्राप दिनुभयो। श्राप दिनुभयो, पुरै चाहिँ अदृश्य हुने गरी के त्यो पुरै कालो है बनाइदिनु भयो। अब त्यसपछि के भयो त चन्द्रमामा चाहिँ क्षीणता भयो। क्षीणता मतलब त्यो पुरै चाहिँ नि अन्धकार, पुरै अब देखिँदैन, पुरै सङ्कुचित, केही पनि छैन, अब त्यो चाहिँ नि उज्यालोपन छैन। यस्तो भइसकेपछि के भयो त भनेदेखि सारा जगतमै समस्या भयो है, जगतैमै समस्या भयो। चन्द्रमा त सबैलाई चाहिन्छ जगतमा। अनि सबै देवी देवताहरूले दक्ष प्रजापतिलाई भने कि तपाईँले चाहिँ नि यस्तो नगर्नुहोस्, यस्तो गर्दाखेरि यहाँ सबैलाई चाहिँ समस्या भयो भन्दाखेरि उहाँले यो कारणले गर्दाखेरि मैले यसरी चन्द्रमालाई क्षीण बनाएको हुँ भनेपछि अब सबै देवी देवताले के भन्छन् भने त्यो तपाईँहरूको चाहिँ एउटा चाहिँ फ्यामिली इस्यु हो, तपाईँको चाहिँ एउटा चाहिँ पारिवारिक समस्या हो, पारिवारिक समस्याले गर्दाखेरि चाहिँ यहाँ जगतलाई समस्या पार्नु भएन नि त भनेपछि बाध्य भएर अब उहाँले उपाय खोज्नुपर्छ। उहाँले श्राप त दिन सक्ने, श्राप फिर्ता लिन नसक्ने त्यस्तो अवस्था थियो। अनि उहाँले त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई एउटा जुक्ति निकाल्नुहुन्छ है। अब उहाँले सम्झौता गर्नुहुन्छ है, किनभने चन्द्रमालाई नै समस्या छ, आफू क्षीणतामा गएको। अनि त्यसपछि दक्ष प्रजापतिलाई पनि समस्या छ कि देवी देवताबाट प्रेसर आयो। त्यसपछि उहाँले के सम्झौता गर्नुहुन्छ भन्दाखेरि यदि पहिला जस्तै पूर्ण चन्द्रमा अर्थात् पुरा उज्यालो चन्द्रमा हुनु छ भने सबै छोरीलाई भेटेर मात्रै अनि पूर्ण रूपमा उज्यालो हुन पाउँछ भनेको कारणले गर्दाखेरि अहिले चन्द्रमाले सबै नक्षत्र पार गरेपछि बल्ल के हुन्छ त, पूर्णिमा आउँछ। चन्द्रमाको चाहिँ ओरिजिनल स्वरूप के हो त, पूर्णिमा हो है। उहाँको पूर्ण रूपमा त्यो चाहिँ आफ्नो ओरिजिनल आफ्नो चाहिँ त्यो स्वरूपमा आउनको लागि उहाँले के गर्नु पर्यो, अब 27वटै पत्नीलाई भेट्न पर्यो। त्यसपछि नक्षत्रको चाहिँ पाउहरू हुन्छ है, नक्षत्रको पाउ हुन्छ है। जस्तो चुचे चोला भन्छौँ नि हामीले, अश्विनी नक्षत्रको चुचे चोला भनेको चारवटा भयो नि त। त्यो चारवटालाई के भन्छ, चारवटा पाउ हुन् कि तिनीहरू होइन, पहिलो दोस्रो तेस्रो चौथो है। ज्योतिषमा प्रत्येक राशिमा एक तत्त्व हुन्छ जुन अग्नि, पृथ्वी, वायु, जल गरेर चाहिँ यो क्रमशः हुन्छ है। जस्तो मेष राशि भनेको अग्नि तत्त्व, अनि वृष भनेको पृथ्वी तत्त्व, मिथुन वायु, अनि कर्कट जल, अनि त्यसपछि फेरि सिंह अग्नि, यसरी क्रमशः जान्छ है। हामीलाई थाहा छ कि यहाँ 27 नक्षत्र छन्, ती ताराहरू चार भागमा विभाजित छन् जसलाई पद भनिन्छ। भनेको हरेक चाहिँ नि जुन नक्षत्र छ तिनीहरूको पनि के छ त चार भाग लगाइन्छ, त्यहाँ चारवटा पद हुन्छन्। यी पदहरूमा राशि चक्रका लक्षणहरू छन्। पहिलो राशि मेषबाट सुरु हुन्छ र जीवनको लक्ष्यहरूमा चाहिँ हाम्रो जीवनका चाहिँ चारवटा उद्देश्यहरू छन्, धर्म, अर्थ, काम, मोक्ष। नक्षत्रको स्थिति हेरेर हामी व्यक्तिको जीवनको मुख्य उद्देश्य पत्ता लगाउन सक्छौँ ज्योतिषमा। धर्मले तपाईँले के गर्नुहुन्छ, के गर्नुपर्छ भनेर चित्रण गर्छ। त्यो दैनिक काम गतिविधिहरूसँग आफ्नो आत्माको चाहिँ पूर्तिको चाहिँ प्रतिनिधित्व गर्छ धर्मले। बुझ्नु नि, आत्माको चाहिँ पूर्ति गर्ने काम गर्ने हो धर्मले। त्यसपछि अर्थ अर्को छ जसले धन र आम्दानीलाई चित्रण गर्छ। त्यसैले तपाईँले आफ्नो खाना र आश्रयको सन्दर्भमा पूर्ति गर्नको लागि, आफ्नो खाना र आश्रयको लागि चाहिँ अर्थ अर्थात् धनको चाहिँ नि आवश्यकता पर्छ। त्यसरी अर्को चाहिँ उद्देश्य हुन्छ काम। यसले तपाईँलाई कुनै पनि इच्छाको पछि जान चाहिँ प्रेरित गर्छ क्या, कुनै पनि काम गर्ने इच्छा त्यो व्यक्तिमा चाहिँ आउँछ। त्यसै गरी मोक्ष अन्तिम हो जसले तपाईँको आत्माको मुक्तिलाई जनाउँछ। आत्माको चाहिँ कुनै न कुनै चाहिँ कर्म बन्धन भएर त्यो मान्छे यहाँ आएको हुन्छ, उसको निश्चित कर्म उसले भोग्न पर्छ है। र यो भोग्ने क्रममा के भनिन्छ भन्दाखेरि मानव जीवन यहाँ प्राप्त हुनु, मान्छे जन्मिनु भनेको जम्मा दुईटा कारण हुन्छ, कि चाहिँ त्यो उठाउन आएको कि तिर्न आएको।
हिसाब त मिलाउनु पर्यो है, कि उठाउन आएको कि तिर्न आएको। त्यही भएर कोही मान्छेले के हुन्छ भने जिन्दगीमा काम गर्छ काम गर्छ तर पनि जिन्दगीभरि दुःख भइरहन्छ। किन त भन्दाखेरि त्यो तिर्न आएको, त्यसको पैसा अर्कोले खाइदिन्छ, उसले कमाएको अर्कोले खाइदिन्छ, अथवा उसले मेहनत गरिरहेछ अर्कोले बेनिफिट लिइरहेछ होइन। त्यो के हो त? तिर्न आएको। कसैलाई सुखै हुन्न कि जिन्दगीमा जति गर्दा, त्यो के हो त? तिर्न आएको है। कोही हुन्छ मजाले मस्त त्यो भर्खर त्यो जन्मिन पाएको छैन, पहिले भए सुनको के के बनाइरहेको हुन्छन् कि, अब छोरो जन्मिनेवाला छ भनेर होइन, भोटो सिलाउँछन्, सुनका के के गहना बनाउँछन्, ए अनेक तयारी हुन्छ। सानै हुँदाखेरि आइफोन किनिदिन्छन्, आइप्याड किनिदिन्छन्, अलिकति ठुलो भएपछि चाहिँ बाइक किनिदिन्छन्, त्यसपछि गाडी किनिदिन्छन्। त्यो के हो? उठाउन आएको त है, त्यो उठाउन आएको। त्यो हुनाले मान्छेको जीवन चाहिँ दुईवटा चाहिँ हुन्छन् कि उठाउन आएको कि चाहिँ त्यो तिर्न आएको है। त्यसको हिसाब किताब मिलेपछि त्यो मान्छे के हुन्छ? मुक्त हुन्छ। जीवनको प्रत्येक उद्देश्य ज्योतिषमा एक तत्त्वले चाहिँ प्रतिनिधित्व गर्छ। धर्मले अग्निसँग, अर्थसँग पृथ्वी र काम र मोक्षको चाहिँ जलसँग चाहिँ गहिरो सम्बन्ध रहेको हुन्छ। निष्कर्षमा हाम्रो ब्रह्माण्ड असीमित छ, यति मात्रै होइन, हाम्रो भाग्यहरू प्रत्येक नक्षत्रसँग जोडिएको छ, किनकि तिनीहरूले पृथ्वीमा जन्मेका प्रत्येक व्यक्तिको विशेषताहरूलाई चाहिँ बताउँछ। वैदिक ज्योतिषको परिप्रेक्ष्यमा मानव ब्रह्माण्डको प्रतिबिम्ब हो। यो ब्रह्माण्ड जस्तो छ मानवले पनि त्यसैको चाहिँ के गर्छ त? प्रतिनिधित्व गर्छ। जस्ताको तस्तै ब्रह्माण्ड जस्तो छ मान्छे पनि ठ्याक्कै त्यस्तै छ, अलिकति त्यसैको एउटा सूक्ष्म चाहिँ स्वरूप हो, जसलाई वैदिक ज्योतिषमा पुरुष भनिन्छ। पुरुष एक ब्रह्माण्डीय प्राणी थिए जसको बलिदानले सम्पूर्ण जीवनको सृष्टि गर्यो। समग्रमा हामी सबैले हामीलाई दैनिक प्रभाव पार्ने ऊर्जाहरूको चाहिँ प्रभाव प्राप्त गर्छौँ र हामीले ती ऊर्जाहरूलाई कसरी प्रतिक्रिया दिन्छौँ वेदहरूको सहायताले हामीलाई हाम्रो आध्यात्मिक यात्रामा चाहिँ मद्दत गर्छ। वास्तवमा चाहिँ वेद र वेदको अङ्ग ज्योतिषले मानिसलाई यही कुराको जानकारी दिन्छ कि के कारणले गर्दाखेरि हामी यो मानव चोलामा आइयो र चाहिँ हामीले विगतका जुनीमा के कस्ता कर्म गरेका रहेछौँ र त्यो कारणले गर्दाखेरि अहिलेको हाम्रो जीवन यो अवस्थामा छ र अब हामीले के गर्यौँ भनेदेखि हामी फेरि अर्को जुनीमा हामीले कस्तो चाहिँ एउटा चाहिँ जीवन जिउन चाहन्छौँ अथवा हामी मुक्ति मोक्षमा जान चाहन्छौँ, त्यो कुराहरू प्राप्त गर्नको लागि ज्योतिषले चाहिँ सहायता दिन्छ। ज्योतिष भनेको एउटा प्रोफेसन हो, एउटा पेसा हो, करियर हो, तर त्यति मात्रैमा सीमित छैन ज्योतिष है। ज्योतिष त्यतिमा मात्रै सीमित छैन। ज्योतिष भनेको चाहिँ ज्योतिष कर्म गरेर कमाइ खाने भाँडो मात्रै होइन। ज्योतिषले त्यो व्यक्तिलाई रूपान्तरित गरिदिन सक्छ, पुरै परिवर्तन गरिदिन सक्छ, त्यो मान्छेको चाहिँ दृष्टिकोण, सोच, विचारलाई परिवर्तन गरिदिन सक्छ र उसले अरू व्यक्तिलाई पनि जीवन परिवर्तन गरिदिन सक्छ, दुखी मान्छेलाई सुखी बनाइदिन सक्छ है, दुखी मान्छेलाई सुखी बनाइदिन सक्छ र मान्छे अज्ञानीलाई ज्ञानी बनाइदिन सक्छ र मान्छेलाई चाहिँ अब धर्म कमाउन चाहने मान्छेलाई धर्म सिकाउन सक्छ, धन कमाउन चाहने मान्छेलाई धन कमाउने आइडिया दिन सक्छ, काम चाहने मान्छेहरूलाई चाहिँ काम दिन सक्छ र मोक्ष प्राप्त गर्न चाहने मान्छेलाई मोक्षको बाटो पनि दिन सक्छ ज्योतिषले। त्यसैले ज्योतिष भनेको चाहिँ के हो त? ज्योति हो, ईश्वरको ज्योति हो, वेदको ज्योति हो, ज्ञानको ज्योति हो। त्यो कारणले ज्योतिष भनेको चाहिँ समग्रमा जुन बाहिर देखिएको ज्योतिष हुन्छ, जुन ज्योतिषको नाममा चाहिँ विभिन्न हौवाहरू होइन, अब यो हुनेवाला छ, यो सरकार ढल्छ, अब यो हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ, वास्तविकता त्यो ज्योतिष होइन है। त्यो भनेको एक किसिमको चाहिँ हौवा हो, त्यो कुरो हुन्छ नि। वास्तविकतामा ज्योतिष बन्नलाई चाहिँ मान्छेमा चाहिँ धेरै राम्रो आचरण चाहिन्छ, धेरै राम्रो ज्ञान चाहिन्छ, समर्पण चाहिन्छ, अनुसन्धान चाहिन्छ होइन। त्यसै चाहिँ तपाईँले सिरानी मुनि यो राखिदिनुहोस् भोलिपल्ट चमत्कार हुन्छ भन्दै चाहिँ टिकटकतिर कराए जस्तै चाहिँ ज्योतिष हुन्न, कुरो हुन्छ नि।